लगभग मेरो आधी नै पनि जन्मेर यत्रो भएँ, यस्तो खालको घिरौलो मैले देखेको थिइनँ।
देख्नु भएको
एउटा कुखुराको सुली, गाईको मलदेखि बाहेक अरू केही छैन।
मभन्दा अग्लो जस्तो छ।
अहिलेसम्म यो घिरौला देखेको थिएन, यति लामो देखेको थिएन अहिले।
साथीहरू, आज तपाईहरुलाई म एउटा अचम्मको भिडियो लिएर आएको छु। तपाईको जीवनकालमा तपाईले यति ठुलो र यति लामो घिरौला तपाईले देख्नु भएको थियो कि थिएन? अहिले हामीले नापेर हेऱ्यौँ, कम्तीमा पनि 2.5 फिटभन्दा लामो यो घिरौला फलेको देख्दा गरामुनि बजारवासी सबैजना चकित पर्नु भएको छ। यही घिरौलाको सन्दर्भमा मैले स्थानीयसँग प्रतिक्रिया पनि लिएको छु। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
प्रसाद काफ्ले, बिर्तामोड 8, गरामुनि बजार।
हजुर,
यो एउटा अचम्मै लाग्दो भएको छ। यो एउटा यहाँ हेरौँ न, घिरौला फलेको छ। यो लगभग मेरो आधी नै
आधी नै छ है,
बाटो हिँड्ने मान्छेको यो एकदम यहाँ आएका मान्छेले नहेरी चाहिँ जाँदैनन्। यो एकदम अचम्मै यत्रो मैले पनि आजसम्म देखेको पनि जन्मेर यत्रो भएँ, यस्तो खालको घिरौलो मैले देखेको थिइनँ।
जान्नु देख्नु भएको एकचोटि नापेर हेर्नु त, हातले चाहिँ कति लामो चाहिँ हातले नाप्नु त कति रहेछ?
ठ्याक्कै दुई हात छ।
दुई हात लामो छ है।
त्यो पनि मेरो हात त अब लामै छ।
हजुर, हजुरलाई हार्दिक स्वागत छ।
म डम्बर रोक्का होइन, यो अहिले हल्दीबारी 2 मा बसोबास छ भने अहिले हालमा गारामुनि 8मा कार्यरत छु है।
हजुर, हजुर,
अब यहाँ एउटा सानो मासु पसल पनि छ, फ्रेस हाउस होइन।
हजुर, हजुर,
त्यसपछि अब यहाँ अलिअलि सब्जी रोपिन्छ। रोपेको फल चाहिँ यतिसम्म फलेको थिएन, तर यसपालि चाहिँ सबैभन्दा ठुलो फलेको फल यही हो, सबै कृषिको उसमा चाहिँ यसरी फलेर होइन, राम्ररी फल भएर यसको बजार व्यवस्थापन भए धेरै राम्रो हामी कृषकलाई।
फलेको छ। हजुर, सबैभन्दा ठुलो है। हजुर, हजुर, हजुर,
अब पारीको सब्जीभन्दा वारीको सब्जी खाउँ, यो विषादी मुक्त सब्जी हो, यसलाई विषादी भन्ने केही परेको छैन।
हजुर, हजुर, हजुर,
एउटा कुखुराको सुली, गाईको मलदेखि बाहेक अरू केही छैन परेको यसमा होइन।
हजुर, हजुर,
त्यति नै हो यसमा भन्ने भने यहाँको उपभोक्तालाई भन्ने हामीले भनेको स्वदेशी उत्पादन खाउँ, विदेशीलाई।
हार्दिक स्वागत छ।
धन्यवाद। सुषमा श्रेष्ठ, बिर्तामोड 8, गरामुनि।
हजुर,
अहिलेसम्म यो घिरौला देखेको थिएन, आजसम्म यहीँ देखेको हो।
हजुर,
त्यही भएर यहाँ हेरेर पनि समातेको पनि यति लामो देखेको थिएन अहिलेसम्म।
यो कति ठुलो छ?
2-2.5 फुट छ।
2.5 फिटभन्दा माथि। हार्दिक स्वागत छ।
धन्यवाद। अम्बिका राई, बिर्तामोड 8।
के भयो?
मभन्दा अग्लो जस्तो छ, देखेको थिएन। यो बाटो हिँड्ने मान्छे पनि कतो यो काँक्रा जत्रै रहेछ, यो त यो काँक्रो भन्दा पनि ठुलो रहेछ भन्दै हिँड्छन्। अनि मान्छेको रमितै भइरहेछ। यो देखेको थिएन मैले, देखेको थिएन, देखेको थिएन।
देख्नु भएको थिएन।
हरिया ती साना साना चाहिँ खान्थ्यो अनि रोपिन्थ्यो। अहिले यस्तो चाहिँ घिरौँला देखेको थिएन है।
साथीहरू, तपाईहरूले यो घिरौला देखिसके पछाडि तपाईँले रोपेको घिरौला अहिलेसम्म कति ठुलोसम्म फलाउनु भएको छ, यो भिडियो हेरिसके पछाडि अवश्य पनि कमेन्ट गर्नुहोला। यो भिडियो तपाईँलाई मन परेमा लाइक, कमेन्ट अनि यो भिडियो सबै कृषकको जानकारीका लागि सेयर गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।